यो चाहिँ रहेको छ धुनीबेसी नगरपालिकाको नगर भवन। यहाँ चाहिँ हामीले गाउँको समस्या गाउँमै हल गर्नुपर्छ भनेर उपमेयर सुरज उप्रेती सरलाई फोन गर्दाखेरि चाहिँ होइन नगरमै आएर सल्लाह गरौँ, त्यहाँबाट भन्दा नि यहीँ सल्लाह गरिसकेपछि नगर प्रमुखहरू सबैजना बसेर सल्लाह गर्नुपर्छ भनिसके पछाडि हामी चाहिँ धुनीबेसी नगरपालिकाको यो भवनमै आइपुगेको छौँ। सो अब हामी भित्र जाँदैछौँ, भित्र गएर देखाउँछु त्यहाँ के के हुन्छ, कस्तो कुरा हुन्छ। आज चाहिँ यो केबी एग्रोको ज्याजती अत्याचार सहन नसकिसके पछाडि हामी चाहिँ यहाँ एउटा मिटिङको लागि आएको छ। उहाँहरू चाहिँ केबी एग्रो बच्चालाको साउजीहरू हुनुहुन्छ अनि हामी छौँ यता सबै गाउँ 8 नम्बर, 9 नम्बर, 7 नम्बरको जनताहरू। अझै पनि जनताहरू चाहिँ आउने क्रम जारी नै छ। एकदम घरमा बसेर चाहिँ यो गन्धले खाना खान पनि नसकिने अवस्थामा पुगेको चाहिँ नि घरका गृहिणी महिलाहरू चाहिँ भर्खरै आइपुग्दै हुनुहुन्छ। मेयर उपमेयर साहबहरू चाहिँ आउनुभएको छ भने हाम्रो जुन वडामा हुनुहुन्छ 8 नम्बरमा भइरहेको बाहुन डाँडामा भएको यो समस्याको लागि सबैजना उपस्थित भइराख्दाखेरि वडाध्यक्षज्यू चाहिँ उपस्थित हुनुभएको छैन। उहाँ चाहिँ राजकुमारजीलाई कार्यभाग दिएर आफ्नो काममा निस्किनु भएको रहेछ। त्यसको लागि आज राजकुमारजी उपस्थित हुनुहुन्छ यहाँ चाहिँ।
सञ्चालनमा आएको केबी एग्रो प्रणालीले चाहिँ यो चाहिँ दुर्गन्ध फैलाएर वातावरणमा चाहिँ नकारात्मक असर परेको अनि कृषि बालीमा समेत चाहिँ यसको दीर्घकालीन रूपमा प्रभाव परेको भनी नागरिक स्तरबाट चाहिँ आएको गुनासोको सम्बन्धमा छलफल गर्ने गरी सम्बन्धित एग्रो प्रणालीको तर्फबाट र सरकारवाला अन्य समुदाय स्तरका नागरिक समेतको उपस्थितिमा आज छलफल गर्ने र यसको दिगो समाधान के हुन सक्ला भनेर समाधान निकाल्ने प्रयत्नका लागि आज यो चाहिँ छलफल बोलाइएको बेहोरा हार्दिक अनुरोध गर्दै यस कार्यक्रमको चाहिँ अध्यक्षता के अरे आसन यस कार्यक्रममा छलफलका लागि चाहिँ आसन ग्रहणका लागि मैले आदरणीय नगर प्रमुखजीलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै
अब यसमा अब यो सबैजनाले एकै फेर बोल्यौँ भने चाहिँ अब हलमा चाहिँ अलि आवाज फेरि जुध्न सक्छ। पालै पालो बोलिदिउँ, एउटै कुरो नदोहोऱ्याइदिउँ। अब त्यही समस्या एउटा जिस्ट भनेको उहाँहरूको फ्याक्ट्रीबाट दूषित चिज बग्यो, गन्ध आयो, दुर्गन्ध भयो, हाम्रो समाज दूषित भयो भन्ने नै एउटा विषय हो भन्ने मलाई लाग्छ तपाईँहरूको भनाइ र मैले सुनेको आधारमा। अब यसै कुराहरूलाई जोडेर यहाँहरूले प्रतिनिधिमूलक रूपमा बोल्नु, त्यो कुरा छुट्यो भने अर्कोले थपौँ, हामी सबै बोल्नु पऱ्यो भने बोलौँला, यहाँ कुनै कन्जुसाइ गर्नु पर्दैन। तर त्यही एउटै चिज चाहिँ सबैले दोहोऱ्याइ दोहोऱ्याइ गराउने काममा चाहिँ नलागौँ भनेर म तपाईँहरूसँग पहिलो नम्बरमा अनुरोध गर्न चाहन्छु। अहिलेसम्म तपाईँहरूलाई परेका उहाँहरू उद्योग आइसकेपछि अप्ठ्याराहरू के के हुन् बुँदागत रूपमा हामी टिपौँ। त्यो बुँदागत रूपमा यहाँले टिप्दा अहिले उहाँहरूले प्रतिबद्धता सुरुमै परिचयमै राखिसक्नुभयो। हामी यसलाई समाधान गर्नलाई के गर्न सक्छौँ भनेर एउटा डाक्टरको सहितको टोली लिएर हामी आएका छौँ भनेर उहाँहरूले परिचय दिनुभयो। अब त्यो कुरा हामीलाई सन्तोषजनक अब लाग्छ लाग्दैन, भोलिबाट उहाँहरूको व्यवहार त बन्छ बन्दैन, यो कुरा हेर्ने काममा पनि त हामीले त छलफल गर्नु पर्यो। त्यस कारणले हामीले त्यो बुँदा टिप्न जरुरी छ। तपाईँहरूका समस्याहरू बुँदागत रूपमा तपाईँहरूले बताउनुहोस्।
मैले त्यही मन्दिरमा बसेर सदनमा बसेर तपाईँसँग यही कुरा गरिरहँदाखेरि तपाईँले के भन्नुभएको थियो भने हाम्रो कम्पनी एकदम 0% चाहिँ पोल्युसन हुँदैन, पोल्युसन मुक्त हुन्छ भन्नुभएको थियो। त्यो आज देखिरहेको छ, त्यो हामीले देखिरहेको छौँ आज।
त्यो ठेकदार हामीले एउटा सम्झौता गरेको छ क्या, उहाँहरूसँग हामी सबैजना गएर
त्यो तपाईँसँग पटक पटक सम्झौता गरेको, यो त चौथो पटक सम्झौता हुन्छ। तपाईँले यो कुरो पनि ज्ञान छ यो।
तपाईँले त्यतिखेर पनि के भन्नु भने एक महिनाभित्र चाहिँ मेरो इन्डियाबाट प्राविधिक आउँछ भनेर एउटा एग्रिमेन्ट गर्नुभएको क्या।
अनि तपाईँसँग पटक पटक गफ गर्दाखेरि तपाईँले सुरुमा गरेको कुराहरूको कार्यान्वयन अहिलेसम्म गर्नु भएको छैन, दोस्रो पटक कुरा गरेको बसेको कुराको पनि अहिलेसम्म कार्यान्वयन गर्नु भएको छैन, तेस्रो पटक पनि कार्यान्वयन गर्नु भएको छैन। त्यो कार्यान्वयन गर्न हाम्रो स्थानीय बासिन्दाले छेक्या हो, तपाईँलाई रोक्या हो होइन भने त्यो कार्यान्वयन गर्नु किन ढिला गर्नुभयो? एउटा कुरो पाउनुहोस् एकछिन, तपाईँ त्यसपछि पालो आउँछ, तपाईँको पालो आउँछ।
लास्टमा कुरा गर्नु तपाईँले।
अर्को कुरो के हो भने तपाईँलाई पटक पटक बस्दाखेरि तपाईँले पटक पटक गर्दाखेरि सबै गर्दाखेरि तपाईँले चाहिँ के भन्नुभएको थियो भने मलाई 7 दिनको टाइम दिनुहोस्, महिना दिनको टाइम दिनुहोस्, 2 महिनाको टाइम दिनुहोस् भनेर पटक पटक तपाईँले भन्नुभएको छ, भन्नुभएको थियो, भन्नुभएको छैन?
यसमा यो उपस्थिति हुने तपाईँले नगरपालिका सदरमा उपस्थित उपस्थिति हुँदैन खुसी हुन्छ।
वडा सदस्यज्यू यही हुनुहुन्छ, वडा सदस्यज्यूलाई त्यो जब वडा सदस्यज्यूसँग चाहिँ बसेर वडा अध्यक्ष र वडा सदस्यज्यूसँग बसेर तपाईँसँग चाहिँ गफ गर्दाखेरि तपाईँले याद छ त्यहाँबाट निस्केको फोहोर पानी पनि तपाईँले पिउन लायक बनाउँछु म भनेर भन्नुभएको थियो नि,
लास्टको चोटि त एग्रिमेन्टै गरेको क्या तपाईँसँग, अहिले म दिउँ होला।
यो उपस्थिति
भन्नुभएको थियो, भन्नुभएको छैन? त्यो आज त्यो त रिजल्टमा देखिया छैन, कहाँ देखाउनु भयो रिजल्टमा? तपाईँले त्यो खोला हेर्नु त अहिले खोला पानी त्यहाँ खुट्टा डुबाउनु पनि घिनलाग्दो पानी छ भनेपछि तपाईँको रिजल्टमा केही पनि छैन। तपाईँको फोस्रा बोली सुन्ने होइन, तपाईँको हामीलाई रिजल्ट चाहिएको क्या अब त।
तुरुन्तै रिजल्ट तपाईँलाई एक एज तपाईँलाई यत्रो एक वर्ष भयो, 3 महिना तपाईँलाई योभन्दा 3 महिना अगाडि पनि हामीले त्यही तपाईँको फ्याक्ट्रीभित्र गएर माइनट गरे हो, तपाईँले साइन गरेर त्यहाँ स्ट्याम्प पनि हामी लगाउनु भएको छ नि। भनेपछि त्यो खोइ तपाईँ किन कार्यान्वयन गर्नु भएन? हामीलाई हेपेको हो अब तपाईँहरूले हामीले जबरजस्ती गर्नु बाध्य बनाउनु खोज्नु भएको कि के पारा हो तपाईँहरू? हामी त्यो तपाईँहरूलाई यस्तो गर्ने पक्षमा, हामी पक्षमा होइन क्या, तपाईँहरूलाई अवरोध गर्ने, रोक्ने, कम्पनी चलाउन नदिने पक्षमा कोही पनि होइन। यहाँ कसैले गएर व्यक्तिगत रूपमा तपाईँसँग कसैले चन्दा असुली लियो भनेको छ, कसैले केही मागेको छ भने भन्नुहोस् न, कसैले स्थानीय कसैले गएर लियो भनेको छ, यही सबै यहीँ हुन्छ अनुहार चिन्नुहुन्छ नि तपाईँले। भने तपाईँले स्थानीयलाई चाहिँ दिने रोजगारी कुरा गर्नुहुन्थ्यो, के के कुरा गर्नुहुन्थ्यो, तपाईँले हरेक कुरा गर्नुहुन्थ्यो, खोइ तपाईँले कहाँ कहाँ राख्नु, कहाँ खोइ म कोही पनि देख्दिनँ, कहीँ पनि देख्दिनँ त।
राख्न त यही मान्छेसँग हिजै राख्नु भएको हो।
यहाँ त सबै स्थानीय नै हो रोजगारीमा त, त्यहाँ त अरू गाउँपालिकाको
स्थानीय हो भने तपाईँले प्रत्यक्ष त्यो असर पर्नेवालालाई त म प्रथम फर्स्ट प्रायोरिटीमा राखेर काम गर्छु भन्नुहुन्छ नि।
असर पर्ने।
त्यो त आउनु पर्यो नि सर।
आउनु त के तपाईँ कम्पनी गएर फर्म भरेपछि कति आउने, कहाँ आउनु? तपाईँ घरमा जाने कुरा हो थोरै।
यो धेरै हल्ला नगरौँ, बात
तपाईँसँग स्वास्थ्य परीक्षण तपाईँसँग प्रत्येक पटक जाँदाखेरि स्वास्थ्य परीक्षण गराउँछु म भनेर तपाईँसँग अस्ति मात्र पनि माइनट भएको थियो, कतिजना स्वास्थ्य परीक्षण गराउनु भयो तपाईँले भन्दा तपाईँले यो हामीलाई तपाईँको यो रिजल्ट देखाउनुहोस्। हाम्रो यही कुरा हो, सबैजनाको आफ्नो कुरा राख्नुहुन्छ होला, मैले लागेको कुरा यही हो। तपाईँले हामी तपाईँको यो एन्सर सुन्दैन, तपाईँको रिजल्ट चाहियो हामीलाई।
अहिले त्यो त्यहाँबाट खोल्चामा पनि फोहोर पानी बगिरहेको छ।
त्यहाँ फोहोर पानी रगत आइरहेछ, त्यो बोसोहरू सबै बगिरहेछ। तपाईँको त्यहाँको त्यो उहाँको खेतमा पर्छ र खोलै खोलैभरि यो खोलाको माथि उहाँ फ्याक्ट्रीबाट आउटपुट भएको ठाउँमा सबै बोसो र रगतभन्दा केही पनि बग्दैन। अनि त्यहाँको लागेको सिँचाइ तलतिरको कति हुन्छ, अब हानि हुन्छ, तपाईँहरूले पनि बुझ्नुहुन्छ। अनि त्यही भएर मैले उमेर साहबलाई आज पनि के भनेको थिएँ भने तपाईँहरूलाई यहाँ आएर नबसौँ, त्यहाँ गएर हेरौँ के हो त्यहाँको वास्तविकता बुझौँ भन्ने पक्षमा छौँ क्या। तपाईँले गन्ध आयो भन्ने कुरो त तपाईँहरूले पटक पटक हाम्रो दिलीप दाई मार्फत यहाँ पनि दर्ता गराउनु भएको छ, विभिन्न ठाउँमा दर्ता गराइएको छ। यो दिलीप दाई अहिले बोल्नुहुन्छ होला, यो गर्दाखेरि पनि नगरपालिकामा पनि खबर आएन वा के भएन, अब दर्ता गराएको खबर कसरी आएन? यो त धेरै, यो त लगभग एक वर्ष पनि बढी भइसक्यो, 2 वर्षसम्म हाराहारीमा।
2 वर्ष भयो।
नगरपालिका मौन, वडा मौन, वडालाई भने कहाँ गनाएको छ, के गनाएको छ भन्नु।
मेरो त्यहाँ जग्गामा सबै 2 वर्ष भयो, 2 वर्ष भयो।
यो अब वडा अध्यक्षज्यूलाई भन्यो, वडा अध्यक्ष हुन्छ भन्नुहुन्छ, वडा अध्यक्ष हुन्छ भन्नु कहिले हुन्छ त नाइ त कहिले भन्नुहुन्न, तर काम पनि कहिले पनि हुँदैन। वडा सदस्यज्यू हुनुहुन्छ, वडा सदस्यज्यूले कहाँ हुन्छ, केही पनि हुँदैन, यहाँ सबै राम्रो व्यवस्थापन हुन्छ भन्ने वडा सदस्यज्यू यहीँ हुनुहुन्छ।
उहाँले भन्नुभयो हामी हेरौँला
दर्ता गर्ने बेलामा उहाँले भन्नुभएको थियो सबै व्यवस्थापन हामी गराउँछौँ, नभए खोर उभाउँथ्यौँ भन्नुहुन्छ। आज यहीँ हुनुहुन्छ वडा सदस्यज्यू पनि।
तल माथि हामी हेरौँला भनेर समाजमा सबैजना
मैले चाहिँ नि घरमा आएर म 12 बजेसम्म सुत्न सकिनँ होइन। 12 बजेसम्म गन्ध आएर मैले ढोका थुनेर बस्दा पनि सुत्न नसकेको कारणले भोलिपल्ट म सल्लाह गर्न गएको, उहाँहरूसँग कुनै झगडा गर्छु भनेर गएको पनि होइन। सल्लाह गर्न जाँदा मैले उहाँ हजुरलाई मैले फोन कतिखेर ट्राई गरेँ, उहाँले फोन उठाउनु भएन। उहाँले फोन नउठाइसकेपछि उहाँको छोरीलाई फोन गरेको, उहाँको छोरीले फोन उठाउनु भयो। उठाएपछि त मलाई के भन्नुभयो, एक्कासी मेरो पर्सनल जग्गामा मैले जे गरे नि पाउँछु उहाँले भन्नुभयो। ठिक छ, उहाँको पर्सनल जग्गा हो, गर्न पाउनुहुन्छ, तर हामीलाई गनाउने त्यस्तो दुर्गन्धी सहेर बस्न त भएन नि त हामीले गाउँमा, सकियो त। अनि त्यसपछि मैले बिरामी परेँ, बिरामी परेँ भन्दाखेरि त म बिल बनाएर कुलेश्वर लिएर आएँ। मैले बिल बनाएर कुलेश्वर लिएर जाने, यस्तो कुरा नै हुन्छ त?
वकिल लिएर आयो।
मैले फोन गर्दाखेरि त्यसो भन्नुभएको ल।
वकिल लिएर आइदियो अरे, कानुनतिर प्रशासन जारे।
अनि वकिल लिएर आउनु रे, पुलिस प्रशासनमा जानु रे, उसलाई लिएर आउनु रे, म के सबै गरेर मैले ठेक्का लिएको हो त? पहिला मैले उहाँहरूसँग कति भनेको थिएँ पहिला, मेरो हात समातेर खोलामा पानी पनि यस्तो हुँदैन, खोला रगत पनि यस्तो जाँदैन, 5-7 ठाउँमा फिल्टर गरेर पानी खोलामा छोड्छु भनेर मुक्तिनाथ मन्दिरमा बसेर भनेको। अहिले हालत यस्तो छ। उहाँको एन्सर चाहिँ कति चाहिँ सुन्नु, 2 वर्ष भइसक्यो, कति खप्ने हामीले? अहिले मात्रै हो, एकपटक मात्रै हो, पटक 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 कति चाहिँ खपेर बस्ने। घरमा बुढा खाडा भुरा भारी छन्, एक मुठी चामल पकाएर चाहिँ खान नसक्ने अवस्था घरमा भयो।
गर्ने बेलामा जब उहाँको आइई गर्नलाई एउटा पत्रिकामा प्रकाशित गर्नुभयो, त्यसको म्याद सकेपछि त्यो पत्रिकाको नाम पनि त्यति राम्रो म अहिले पनि बानी, त्यो पत्रिकामा आएपछि जब म्याद सकिसकेपछि स्थानीयले साइन गर्ने बेला भएपछि साइन गर्न नसकेपछि म र उहाँ बल्ल चिनाजानी भएको। त्यो अनिलको पसलमा बसेर हामी सरसल्लाह हामीले त्यो बेलामा उहाँलाई एउटा त्यो बेला नै हामीले माइन्युट गरेका छौँ। त्यो दिन पनि त्यो माइन्युट चाहिँ यहाँ मोबाइलमा चाहिँ फेला पऱ्यो। त्यो माइन्युट उहाँसँगै छ क्या, त्यो फ्याक्ट्रीमै छ त्यो माइन्युट। त्यो माइन्युटमा हामीले बकाइदा लेखेका छौँ, हामी सरोकारवाला र उहाँहरू बसेर। हाम्रो त्यो बेलामा के थियो, चरा के अरे भने अहिले हामी बच्चा राख्यौँ भनेपछि त्यहाँ खसी बोका भैँसी चिज काटिन्छ कि भने उहाँले चराजन्य पदार्थ मात्रै काटिने हो, अरू चिज काटिन्न भनेर हामी त्यो एउटा बुँदामा लेखिरहेको छौँ। त्यसपछि गन्ध नआउने पानी, योग्य पानी, खान योग्य हुने पानी चाहिँ हामी खोलामा झार्छौँ। दैनिक 50,000 लिटर हाम्रो पानी युज हुन्छ। त्यो 50,000 लिटर पानी चाहिँ हामी दैनिक त्यहाँ हुन्छ। म त्यो बेलामा शङ्का लाएर म अहिले उहाँलाई पटक पटक 2-3 फेर क्वेसन गरेको छु, 50,000 लिटर पानी चाहिँ फिल्टर गरेर त्यो खोलामा खाली फाल्न पर्ने त ठुलै एउटा अपरेटिङ सिस्टमको ऊ चल्छ, यो तपाईँहरूले चलाउनुहुन्न। चलाउनु भयो भने पानी राम्रो भएर जान्छ, तर त्यो चलाउनुहुन्न तपाईँहरूले भन्दा म हामी चलाउँछौँ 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 भन्नुभयो। हामीले त्यो बेलामा 7वटा बुँदामा चाहिँ उहाँले सही गरेपछि अनि हामी अनि सरकार बसेर अनि आइबीको पास भएको है। उहाँहरूले खान योग्य पानी झार्नु भन्नुभएको छ। अहिले हामी हलबाट जाउँ, उहाँहरू 4जना हुनुहुन्छ होइन, मुख मात्रै धोइदिनुहोस्, खान पर्दैन है त्यो पानीले, नुहाइदिनुहोस् मात्रै, खान पर्दैन त्यो पानीले, लुगा मात्रै धोइदिनुहोस् त्यो पानीले, खान पर्दैन, अनि हामी खाएर निस्कौँला है। अनि गन्धको कुराहरू पनि हामीले धेरै गर्दा उहाँले धेरै पटक पटक हामीलाई भनेर हामीले त्यो गऱ्यौँ। पहिलो पटकको माइनस उहाँसँग छ, मोबाइलमा मात्रै छ, हामीले प्रिन्ट गर्न भ्याएनौँ। त्यो पछि त्यसपछि हामीले पटक पटक गरेका सम्झौताको पेपरहरू यहाँ छन्। त्यसपछि 2081 साल भाद्र महिना 17 गते हामीले एउटा उहाँसँग बसेर बकाइदा छाप लाएर सम्झौता गऱ्यौँ। टाइम यति दिनभित्र हामीले काम गर्छौँ भनेर हामीले गऱ्यौँ। यो गयो, यो कार्यान्वयन भएपछि फेरि हामीले आएर 2080 12 25 गते पनि बस्यौँ बकाइदा गरेर। त्यसमा चाहिँ अब हामी चाहिँ बन्द गर्न पर्ने अवस्था नि रहन सक्छ भनेपछि हामीले अहिले बन्द गरेर त हामी नै प्रक्रियामा पुग्नु पऱ्यो भनेर हामीले त्यो बेलामा नि यत्र मान्छे भेला भएर गरेर अनि बोधार्थ भनेर हामीले धुम्बेसी नगरपालिका कार्यालय वडा नम्बर 8 कार्यालय म आयो आफै स्वयं गएर दर्ता गरेको छु। मैले इलाका प्रहरी कार्यालय खानीखोलामा दर्ता गरेको छु, जिल्ला प्रशासन कार्यालय धादिङमा हुलाक मार्फत मैले पठाएको छु, किनभने म धादिङ दर्ता गर्न सर हुलाक मार्फत गएर मैले दोस्रो पटक पनि हामीले यो सम्झौता गऱ्यौँ। कति दिनको छ? 4 दिन 1 महिना।
कति गते रे त्यो चाहिँ?
2080 साल 12 महिना।
यो 79 साल भाद्र 7 गते एउटा छ,
81 साल।
80 साल 12 महिना 25 गते एउटा छ, 81 साल भाद्र महिना 17 गते एउटा छ, योभन्दा अगाडि अर्को एउटा छ है, त्यो उहाँसँग छ माइन्ड अनिल, त्यो इआई हुनेको पास हुनेको बेलाको माइन्ड उहाँसँग छ एउटा छ, अनिलको पसलको टेबलमा बसेर गरेको चिज एउटा छ, माइन्ड उहाँसँगै छ है।
त्योभन्दा अगाडि पनि छ अर्को एउटा छ त्यो पसलमा बसेको। हो, एउटा छ, सबै उहाँले लानु भएको छ।
र यस्तो पटक हामीले पटक पटक क्वेसन हामीले गरिसक्यौँ, उहाँहरू बस्यो, हामी गएको, उहाँहरूसँग हाम्रो दुश्मनी केही पनि छैन। अघि यहाँ भनेको जस्तै सबै सरकार मान्छे यहाँ हो, बिना काम बिना केही कसैले उहाँहरूसँग 1 रुपियाँ पैसा मागेको छ भने अहिले कारवाही गरौँ, ल्याउनुहोस्, छैन। हामीले कर्मचारी राखेको छौँ। अहिले कर्मचारी 2 वर्ष जति काम भयो, सोध्नुहोस् तपाईँले कति बुझ्नु भएको छ। तपाईँहरू नगर प्रमुख र उपप्रमुख हुनुहुन्छ, तपाईँहरूकोमा नगरभित्र काम गरेको कर्मचारीलाई फ्याक्ट्रीबाट बिना आधार किन निकालिन्छ? 4जना 5जना कर्मचारी निकालिएको छ, किन निकालेको भने युनियन बनाउनु लाग्यो भनेर निकालिएको छ। तुरुन्त कुनै सूचनादेखि बाहेक निकालिएको छ है। कर्मचारी 2 वर्ष काम गरिसकेको कर्मचारीलाई उसको 2 वर्ष त्यहाँ ल्याङल्याङ भएर काम गरिसकेपछि अब निकालेर पठाउन पाइन्छ?
लेडिजहरूको चेन्जिङ रुममा टिभी
एउटै छ, एउटै
सिसिटिभी राखेको
त्यो चाहिँ मलाई थाहा छैन। उहाँहरू भन्नुहुन्छ लेडिजहरूको चेन्जिङ रुममा सिसिटिभी फिट गरेको रे, त्यो सिसिटिभी चाहिँ नि उहाँ बसेर हेरेको कारणले अनि त्यो सिसिटिभी चाहिँ यस्तो
लेडिज र जेन्ट्स कर्मचारी एउटै छ, सँगसँगै केटाकेटी ठाउँ।
घुमाइदियो अरे यतापट्टि फर्काइदियो।
फर्काइदियो अरे, त्यो फर्काइदिए बापत जाहिर गयो अरे है। यो मलाई थाहा छैन है, मैले सुनेको बजारमा यो कतिको सत्यता हो मलाई थाहा छैन यो कुरो चाहिँ है।
यही भन्नुभएको किन यस्तो भएको त भन्दा त्यो।
अब व्यापक छ हाम्रो तपाईँहरूसँग फ्याक्ट्रीको विषयमा कहिले तपाईँ हामीलाई डिस्टर्ब गर्न आएका छौँ, बोलेका छौँ भने यही मान्छे हो भन्नुहोस्, को आयो को डिस्टर्ब गर्न आयो भन्नुहोस्। नगर प्रमुख उपप्रमुख यहीबाट आजको कारवाही सुरु गरौँ। अनि अस्ति भाउजूको कुरालाई अलिकति मैले जोडेँ, त्यो दिन पनि मैले उहाँलाई अघिल्लो दिनबाट फोन गरेको, म प्लेनमा छु भनेर म्यासेज पठाउनु भयो, ठिकै छ, नेपालभित्रै भएको प्लेन हो। 3 घन्टापछि फेरि फोन गरेँ, उठेन। फेरि अर्को 3 घन्टापछि फोन गरेँ, म मिटिङमा छु, टेस्ट गर्नुहोस् मलाई भन्नुभयो।
अब यत्रो विषयमा म उहाँलाई मोबाइलमा म्यासेज गरेर कति गफ गर्नु मैले भने मैले उहाँसँग अब कुरा नि उहाँसँग हाम्रो दुश्मनी केही छैन है, फेरि छ भने यहाँ पनि अहिले उहाँले भन्न सक्नुहुन्छ। अब हाम्रो चारवटा कुरो चाहिँ मुख्य कुरो छ। एउटा फ्याक्ट्रीबाट आउने गन्ध उहाँले अस्ति उहाँले भन्नुभएको थियो यसको छलफल नहुन्जेलसम्म हामी यो गन्ध निस्किन दिन्न भन्नुभएको थियो। हिजो बेलुका पनि आएछ, अहिले बिहान पनि आएछ गन्ध, सबै है मान्छे यो छलफल नहुन्जेलसम्म म यो गन्ध निस्किन दिन्न भन्नुभएको छ।
हिजो बेलुका नि आएछ, अहिले बिहान नि आएछ। खास म आएको चाहिँ हिजो
हो, हिजो बेलुका आएको गन्ध हो।
बेलुका आउँदाखेरि हिजो बेलुका नि आयो, बिहान पनि आयो।
तपाईँ बस्नुहुन्न के थाहा, बस्नु नै हुन्न, थाहा नै हुँदैन क्या है। एउटा त्यो गन्ध तुरुन्त बन्द हुनु पर्यो। दोस्रो कुरो यो खोलामा आउने चिजहरू तुरुन्त बन्द गर्नु पर्यो, त्यति नहुन्जेलसम्म हुँदैन। र त्यो एउटा हामीले मेसर हामीले त्यो बाटोबाट फ्याक्ट्रीको भित्रपट्टिबाट एउटा बाटो खोलेर हामीले सुरै वन जोड्न भनेर मेरो बुवा छँदैखेरि एउटा ट्र्याक खोलेको थियौँ क्या हामीले। त्यो ट्र्याक चाहिँ पल्लो कुनै उसमा गएर त्यो बेलामा विवाद भएर रोकिएको छ त्यो ट्र्याक है। त्यो ट्र्याक फेरि सञ्चालन गर्न सबैजना चाहिँ हामी तयारी छौँ अहिले, तर उहाँले वाल लगाइदिनु भइसक्यो है त्यहाँ। त्यो ट्र्याक पहिले खनिएको ट्र्याक थियो, त्यो ट्र्याकमा वाल छ, त्यो वाल सर्नुपर्छ, त्यो बाटो उहाँबाट उता जानुपर्छ। तेस्रो माग हाम्रो यो हो। चौथो माग त्यो निकालिएका कर्मचारीलाई तुरुन्त फेरि भोलिबाट काममा लगाउनु पर्यो। त्यति नहुन्जेलसम्म भोलिबाट आजबाट यो बाटो कुनै पनि यो एग्रोको कुनै पनि गाडी नचलाइदिनु होला। चलाइदिनु भयो भने हामी निस्केला, टायर खोल्ला, त्यसलाई हामीले तोडफोड गरौँला, त्यसको जिम्मेवारी स्वयं उहाँ हुनुहुन्छ। त्यतिन्जेलसम्म फ्याक्ट्री नचलाइदिनु होला। हामी सहज रूपमा हुन्छ, राम्रो हुन्छ भनेर हामी छलफल गर्न आयो। यति मान्छे भए भए होइन, हामी अघि नै त्यो बालिदिने, ठटाइदिने, त्यसलाई टायर तोडिदिने, सिसा दिने हामी गरिसक्थ्यौँ। हामी नगरौँ, यस्तो गर्नु हुँदैन, छलफलबाटै हुन्छ भनेर हामी आएका हौँ। आज हामी लास्टै गर्न आएका छौँ। यो हामीले राम्रो छलफल गऱ्यौँ। भोलिबाट हामीले यो फेरि पनि हाम्रो यो कति हेर्नुहोस् त, यत्रो म्यान पावरले आज एक दिनभरि आफ्नो खेतमा काम गर्नु पायो, कति काम गर्नु पाउँथ्यो होला, यो सबै गयो। हामी सधैँभरि यो पछि पछि लागेर हिँड्नु पर्दैन। फ्याक्ट्रीलाई उहाँले यो चिज नलिकन, यो गन्ध नआइकन, खोलामा नआइकन कुनै फ्याक्ट्रीलाई हामीले अवरोध गरेका छौँ भने अहिले कारबाहीलाई सिफारिस गर्नुहोस्, हामी भोग्न तयारी छौँ। कसैले काम नगरिकन पैसा मागेका छन् भने पनि हामी भोग्न तयारी छौँ। तर फ्याक्ट्रीबाट गन्ध, उहाँले फोन गर्नुभयो, उहाँको छोरी भन्ने मैले बुझेको छु है, कसैको फोन नउठाइदिई फोन गरेको, उहाँको छोरीले फोन उठाउनु भयो। हामी 25 जना छौँ, उहाँको सिसिटिभी चल्छ भने अहिले पनि सिसिटिभीबाट हेर्नुहोस्, त्यतिजना कतिजना मान्छे छ त्यहाँ हेर्नुहोस्। हामी गेटबाट भित्र पसेको छैन, लाउड स्पिकरबाट फोन गरेको। मेरो निजी जग्गामा मैले काम गरेको, मेरो निजी जग्गामा मैले काम गर्न पाउँदिनँ भन्नुभयो उहाँले। मेरो त निजी जग्गा माथि छ त, मेरो निजी जग्गामा म लगाइदिउँ पर्खाल? ए मेरो निजी जग्गामा चाहिँ उहाँहरू कुदेर हिँड्ने अनि उहाँको निजी जग्गामा आएर गन्ध फर्काएर मेरो निजी जग्गा चाहिँ उ गर्ने। निजी जग्गामा जे गर्न पनि पाइँदैन, म पनि त मेरो निजी जग्गामा जे पनि गर्छु त। ल म भोलिबाट लगाइदिन्छु, के गर्नुहुन्छ? लानु होला, धादिङ लानु होला, 15 दिन थुन्नु होला, 16 दिनको दिन फेरि आउँछु, फेरि लगाइदिन्छु, फेरि अर्को 16 दिन थुन्नु होला, के गर्नुहुन्छ? त्यहाँबाट तपाईँ मार्न सक्नुहुन्न होला, गोली हान्न सक्नु होला, प्रशासन फ्याक्ट्रीको ठुलो होला, हामी जनतासँग नआउला प्रशासन फेरि आउला। आज यसपटक यो जाला, अर्को पटक म जाउँला, अर्को पटक उहाँ जानु होला, अर्को पटक उहाँ जानु पर्ला, सबैजना सबैपटक जानु पर्दैन। यहाँ त हाम्रो त 10 वर्ष जानु पुग्ने मान्छे पुग्छ। तसर्थ यो नभइकन तपाईँहरू नआइदिनु होला, मेरो हटली रिक्वेस्ट यो कुरो। र मेरो निजी जग्गामा गर्न पाउँछ। अनि उहाँले अघि भने जस्तै तपाईँको बिरामी भयो भने बिल लिएर कुलेश्वर आउने रे, हामीले चिनेका छौँ केशव सरको घर कुलेश्वर कहाँनिर हामीलाई लग्नु भएको छ, चिनेका छौँ। वकिल लिएर मुद्दा हाल भन्नुभयो, सुनौ रेकर्ड गरेको छ मोबाइलमा, वकिल ल्याएर मुद्दा हाल्नु कि हामी हाम्रो जग्गाबाट उहाँलाई फ्याक्ट्री चलाउन दिएर हाम्रो बाटोबाट फ्याक्ट्री चलाउन हामीले त दिएको छौँ नि, हामीले कन्ट्रिब्युसन गरेको छैन।
म फोनमा बोलिरहेको छु, गरिरहेको छु सायद।
अनि हामी चाहिँ उहाँलाई मुद्दा हाल्न वकिल लिएर गएर गर्नु पर्ने। हटली मैले 4 जना यहाँ प्रतिनिधि भएर आउनु भएको छ, तपाईँहरूलाई हटली रिक्वेस्ट गरी यत्रोको प्रतिनिधि गरेको छ, प्लिज नचलाइदिनुहोस् यो समस्या सामना नगरिकन। तपाईँले चलाउनु भयो भने आज जस्तो सहज रूपमा चाहिँ हामी आउँदैनौँ।
आउँदैन।
यो यसलाई तपाईँले सल्लाह माने पनि मान्नुहोस्, धम्की माने पनि मान्नुहोस्, जे जे माने पनि मान्नुहोस्, भोलिबाट हामी सल्लाह गर्न तपाईँहरूबाट आउँदैनौँ। ल मेयर साहब, यो हामीले गरेको तपाईँहरूसँग छैन होला, यो लिनुहोस्।
उजुर गऱ्यो भने यो हाम्रो ड्युटी हो, हामीले थाहा पाएपछि समाधान खोज्नुपर्छ भनेर मैले रामवीरजीलाई कुराकानी गरेपछि यो समाधान भयो भन्नुभएको थियो। अब त्यसपछि मलाई चाहिँ यस्तो भएको छ भन्ने कुरो अब डिटेल गहिराइमा मैले सबै गएको पनि थिइनँ, मैले पनि अब समाधान भयो होला, तपाईँहरूले अब कुराकानी गरिरहनु भएको छ भनेपछि पुरा समाधान भयो होला भन्नेमै थिएँ। अब अहिले अलिकति जटिलता नै मैले यो उपस्थितिले अनि यो अस्तिको तपाईँहरूको भेटघाटले र अहिलेको हेर्दा अलिकति जटिलता चाहिँ सिर्जना भएको कुराहरू मैले महसुस गरेँ। अब यो विषयमा अब तपाईँहरू सबैले आफ्नो तर्फबाट भन्नुपर्छ, अथवा केशवजीले एक्लै भन्दा हुन्छ, अथवा नेमसको प्रतिनिधित्व गर्नुभएको छ सन्तोषजीले भन्दा हुन्छ। तपाईँहरूको के हो प्रतिबद्धता? तपाईँहरूले अब अहिले हेर्दा त तपाईँहरूको यो चारवटा कुरामा त तपाईँहरू आफै पनि त्यहाँ गएर यो चाहिँ गर्नुहुन्छ ठिकै छ भन्ने पक्षमा त पक्कै पनि हुनुहुन्न। किन हुनुहुन्न भने त्यहाँ बस्नुपर्दा त उहाँहरूले भनेको थियो कि तपाईँहरू त्यहाँ नबसेर यहीँ ढुकी बेसीकै मान्छेलाई रोजगारी दिएको छ, तिनीहरूले काम गर्ने हुन्, त्यहाँभित्र नि तिनीहरूलाई गनाउँछ, बाहिर नि तिनीहरूलाई गनाउने हो भन्नु पऱ्यो, नत्र त्यो फोहोर त तपाईँलाई पनि गनाउँछ, मलाई पनि गनाउँछ, अर्कोलाई पनि गनाउँछ। त्यस कारणले गनाउने चिज त व्यवस्थापन गर्न हाम्रो ड्युटी हो, कम्पनीको ड्युटी हो। त आफ्नो ड्युटीलाई चाहिँ तपाईँहरूले पालना नगरेको भन्ने कुराहरू यो सम्झौता उहाँले भन्नुभयो 4-5वटा सम्झौता भइसकेको रहेछ होइन। अब यो सम्झौताहरूलाई कार्यान्वयन नगर्नु चाहिँ त्यो हाम्रो कमजोरी हुन्छ। यसलाई समाधान गर्ने विषयमा अब तपाईँहरूको राय एउटा प्रतिबद्ध रूपमा कति दिनमा कसरी गर्ने, त्यो बेलासम्म के गर्ने भन्ने कुरा चाहिँ अब तपाईँहरूबाटै समाधान छ। यसमा हाम्रो समाधान भन्दा पनि हामी यो चारै कुरामा हामी सहमत हुन सक्दैनौँ। हामी स्थानीय सरकारको प्रतिनिधित्व गरेर हामी यो कुरा चाहिँ एउटा चाहिँ होस् यति कुरो भन्न सक्ने खालको चारैवटा कुरा देखिएन। किनभने अब गन्धलाई छोड्ने कुरा कुरै हुँदैन। अब खोला खोल्सामा तपाईँहरूले बाहिर कसै पब्लिककोमा तपाईँहरूले निकाल्नै पाउनुहुन्न, यो कुरोलाई हामीले छलफल गर्ने विषय नै होइन। अब यो ट्र्याकको वालको विषय के हो तपाईँहरूको कुराहरू राख्नुहोला होइन। अब यो उहाँले अहिले यो कुरा निकाल्नु भएको छ, यो चाहिँ एउटा व्यावहारिक तपाईँहरूले गर्ने कुराहरू, एउटा उद्योगले एउटा एक ठाउँमा जाने खुलिसके अन्त सबै ठाउँ सहमति छ, तपाईँकोबाट मात्रै गएको ठाउँमा रोकिया हो भने त्यसलाई सहजीकरण गर्नुहोस्। अब यो मैले अनुरोधै गर्छु। अर्को यो कर्मचारी निकालिनु कुरा पनि एउटा नर्म्स छ, कर्मचारीहरू कसरी राखिन्छ, कुन प्रक्रियाबाट राखिन्छ, त्यहाँ राखेका उद्योगमा राखेका कर्मचारीलाई के के गर्ने भन्ने नर्म छ। अब त्यो विषयमा अब तपाईँहरूले समाधान खोज्नुभयो भने तपाईँहरूले खोज्नु होला, नभए हामी खोज्नुला। यो विषय पनि मैले यति मात्रै राखेँ। यो विषयमा अब तपाईँले नै अब उहाँहरूको राय लगभग सबैको यही चारवटा कुराहरू नै जिस्ट हो। अब यसलाई तपाईँहरूले कसरी समाधान गर्नुहुन्छ के
मेयर सर एउटा कुरा छुट्यो, त्यो चेन्जिङ रुममा चाहिँ सिसी क्यामेरा राखेको भन्ने कुरा छ, त्यो चाहिँ
भन्नुहुन्छ? होइन, उहाँहरूले भन्नुहुन्छ, त्यो उहाँहरूले भन्ने कुरा अब हामीले भन्नै पर्छ। त्यो त भोलि हेर्न, भोलि सिसी क्यामेरा गएर हेर्न नि मिल्यो। यदि त्यस्तो हो भने त त्यो त महिलाले चेन्जिङ गर्ने, कपडा चेन्ज गर्ने ठाउँमा सिसी क्यामेरा भने त त्यो त फेरि नयाँ इस्यु हो, नयाँ कुरा हो। त्यो विषयमा यदि उहाँले भन्नुहुन्छ भएन भने त्यो हेर्ने कुराहरूलाई सकियो। के
जुन तिन चारवटा पोइन्टहरू जुन उठाउनुभयो त्यसमध्ये दुई तिनवटा कुराको पोइन्ट चाहिँ म भन्छु। र जुन त्यो वालको कुरा चाहिँ ठ्याक्कै मैले बुझिनँ, त्यो केशव सरले भन्नु होला, त्यो कुन वालले भन्नुभयो त्यो ठ्याक्कै मलाई चाहिँ क्लिक भएन त्यो के कुरा भनेर है। अब जस्तै जुन दुर्गन्धको कुरा, जस्तै अब हामीले त्यहाँ चिकन प्रोसेसिङ हुँदाखेरि दुर्गन्ध त आउँछ, स्वाभाविक कुरा हो होइन। त्यसलाई पनि हामीले तपाईँहरूको 4-5 दिन अगाडि जुन केस भइसकेपछि त्यहाँ हामीले जुन रेन्डरिङ जुन प्रोसेस बन्द गरेछौँ होइन, उहाँ नै हुनुहुन्छ त्यहाँ डेली आउनु भएको छ। त्यो गन्ध नभएसम्म चाहिँ एउटा प्लान नभएसम्म चाहिँ बन्द गर्ने भनेर त्यो रेन्डरिङ हामीले गरेको छैनौँ। र त्यो रेन्डरिङको कन्सेप्ट पनि खास कहाँबाट आएको भन्दाखेरि जस्तै आज हामीले त्यहाँ कुखुरा चाहिँ स्लट गर्दाखेरि जुन झुप्लाहरू हुन्छ, जुन रगतहरू हुन्छ, त्यो चिज सधैँ डिस्पोज गर्दाखेरि सम्भव पनि हुँदैन क्या। जस्तै आज हामीले सानो स्केलमा गऱ्यौँ ठिक छ, भोलि ठुलो स्केलमा गर्दै जाँदा त्यति त्यो जुन फोहोर भनौँ न, त्यो फोहोर एभ्री डे एउटा डम्प गर्ने, डम्प सधैँ गर्न नसक्ने भएको भएर रेन्डरिङ प्लान चाहिँ त्यो मिटिगेट गर्नको लागि रेन्डरिङ प्लान चाहिँ हामीले लिएर आएको हो होइन। रेन्डरिङ गर्दाखेरि के भयो भन्दाखेरि कहिले कहिले बासी बढी हुँदाखेरि अलिक बढी दुर्गन्धित हुने, अनि तुरुन्तै गऱ्यो भने दुर्गन्ध कम हुने भएको भएर रेन्डरिङ चाहिँ त्यसरी चलाएको। त्यसमा बिचमा हुँदाखेरि जस्तै हाम्रो एउटा केमिकल हुन्छ कि, जस्तै पहिला पहिला अलिक बढी दुर्गन्ध आउँथ्यो, बिचमा म पनि धेरै पटक म त्यहाँ गर्दाखेरि कहिलेकाहीँ चाहिँ अलिक बढी गनाउने, कहिलेकाहीँ चाहिँ कम गनाउने र नगनाउने भन्ने सिचुएसन भएको थियो। इम्प्रुभमेन्ट नै भइरहेको छ। यसमा त म यो भन्दिनँ कि जिरो दुर्गन्धै छैन त्यहाँ चाहिँ तपाईँको चाहिँ आनन्दको छ पनि भन्दिनँ मैले। मेसिनरी चिज हो, टेक्नोलोजीको चिज हो, हामी कतिपय कुराहरू हामी आफूलाई पनि थाहा छैन होइन। हाम्रो नेपालको चाहिँ मेन पावरको यो के भन्छ स्ट्रक्चरदेखि लिएर सबै कुराहरूदेखि लिएर हामीले पनि एक्सपेरिमेन्ट गर्दै गर्दै गइरहेको छौँ। इन्डियाबाट मान्छे पनि मगाएको छौँ होइन। कतिपय कुरा हामीले चाहेर पनि हाम्रो हातमा छैन। अहिलेको लागि हामीले रेन्डरिङ 5-7 दिन भयो बन्द गरेछौँ। अब आज जस्तै आज गन्ध आयो भन्नुभयो जुन भन्नुभयो त्यो चाहिँ अब किन गन्ध आयो भन्ने कुरा एकपल्ट फेरि पनि हामी तपाईँलाई फ्याक्ट्रीबाटै आएको हो, हामीलाई खासै त्यो गन्ध फिल भएन। हुन त फेरि म फ्याक्ट्रीको मान्छे भएको भएर त्यो गन्ध मलाई नआएको हुनसक्छ।
हजुर 10 बजी आउनुभयो, हिजो बेलुका खोले बिहान
तर यसमा हजुर हामीले के आश्वासन दिन्छौँ भन्दाखेरि हामीले रेन्डरिङ 5-4 5 जुन दिन तपाईँहरू आउनुभयो नि सर, मलाई बोल्न दिनुहोस् न सर होइन, मलाई
यसो सर, एकछिन है, तपाईँहरूको रेन्डरिङ र सेन्डरिङ त हामीलाई मलाई थाहा हुँदैन, हामीलाई थाहा हुँदैन। एउटा सुन्नु न पहिला मेरो कुरो सुन्नु, रेन्डरिङ र सेन्डरिङ हामीलाई के पनि थाहा हुँदैन, टेक्निसियन भाषा। हामीलाई गन्ध आउनु भएन बस, त्यति मात्रै हो।
त्यही त भन्दैछु त, मलाई बोल्न दिनु न पहिला, मलाई बोल्न दिनु, त्यसमा कुरा गरौँ न, केही भएन। गन्ध आउने भनेको म हजुरलाई भन्छु कि गन्ध आउने खास कसरी गन्ध आउने भन्दाखेरि जुन त्यो भुत्ला सुत्लाहरू जुन हुन्छ त्यहाँबाट कुकर हुन्छ, ठुलो कुकर हुन्छ, त्यो कुकरमा पकाइसकेपछि त्यो जुन बाफ निस्किन्छ भनौँ न, जुन स्टिम निस्किन्छ त्यसबाट गन्ध आउने हो कि नर्मली। नर्मली तपाईँले घरमा कुखुरा काट्नु भयो भने गनाउनु नि त, 4-5 दिन त्यो भुत्ला जम्मा भयो भने बल्ल गनाउनु थाल्ने हुन्छ कि। त्यो प्रोसेसलाई भन्छ रेन्डरिङ। रेन्डरिङ पनि यो भोलि फोहोर व्यवस्थापनकै एउटा पाटोभित्रको रेन्डरिङ हो है।
त्यो मैले बुझेछु, सबै बुझेको छु।
ठिकै छ, मलाई बोल्न दिनु न सर।
हामी भाषामा भनिदिन्छु कुरो, म ट्याक्कै भनिदिन्छु। उहाँहरूको त्यो प्रोसेसिङ गर्ने, त्यो अपरेटिङ गर्ने मेसिन छ, धेरै कस्टली छ। त्यसले दैनिक अपरेटिङ गर्दाखेरि त्यसले धेरै कस्ट खान्छ। त्यो भएर उहाँहरूले एक हप्ता गरिदिनुहुन्छ क्या, त्यो दैनिक गरिदिनुहोस् आउँदैन।
सुन्नु न सर, म भन्दैछु त सर,
त्यति हो भएको, त्यति हो। यो 3-4 महिना अगाडि उहाँले रेगुलर गरिदिनु भयो क्या,
ए सर, तपाईँको खाइले होइन क्या, तपाईँले रिजल्ट त देखाउनु नि सर।
भन्दैछु त,
रेगुलर गरिदिनु भयो, गन्ध आएन,
हामीलाई क्लियर किन चाहियो, रिजल्ट त देखाउनुहोस् त्यो
सुन्नु सर, बोल्नै नहुने सुन्नु, बोल्नै नपाउने मेरो
एक हप्ता राखिदिनु भयो।
ठिक छ।
साहब,
अब दुईटा कुरा क्या, यसलाई अरू हामी के गरिदिनुहोस् नै होइन, गन्ध नआउने चाहिँ हुनु पर्यो सन्तोषजीले, गन्ध नआउने उपाय
हो त्यो
त्यो नल्याउनुहोस् कि मैले भने तपाईँ प्राविधिक भाषा मेयर साहबसँग गर्नुहोस्, यहाँ बुझ्ने
के हो त्यो होइन।
त्यो हामी बुझ्दैनौँ क्या, एउटै कुरा सुनिरहनु
मान्छेसँग गर्नुहोस्। यस्ता प्राविधिक भाषा हामी उयो पढ्नुहोस् न यार। तपाईँ त हिजो 15 दिन अगाडि आउनुभयो भने होइन,
होइन, 6 महिना भयो उहाँहरू आउनु।
पढ्नुहोस् न यार। यो यस्तो यो प्राविधिक भाषा हामीलाई नसुनाउनुहोस्।
होइन, दिलीप भाइ एउटा कुरा नि, एउटा मैले भने जस्तो हामीले 5-7 दिनदेखिबाट रेन्डरिङ मेसिन बन्द गरेको
मेयर साहबले उहाँ प्राविधिक ल्याउनुहुन्छ, उहाँलाई सुनाउनुहोस्। हामीलाई आजबाट गन्ध आउनु भएन, सिद्धियो।
सुन्नु न, सुन्नु, उहाँहरूको कुरा त चुप्प यो त दोहोरो कुरै भएन।
सिद्धियो।
उहाँको एक्सप्लेन गर्नु, एक्सप्लेन
उहाँहरूको चित्त बुझेन भने पछि उहाँहरूले भनिसकेपछि अहिले बनाउनु पर्छ, कुरै भन्नु पाएन भने त कसरी सुन्नु?
अब भन्नै नपाउने भयो भने
उहाँको त पटक पटक 5 पटक सुनिरहेको, उहाँको रिजल्ट।
त्यसो भए त यहाँ बस्नै पर्छ। उहाँ हिजो पनि गर्नुभएको
त्यही त म त्यही त्यो कुरा भन्दैछु कि 4-5 दिनदेखि रेन्डरिङ मेसिन हामीले चलाएको छैन।
चलाएकै छैन।
योभन्दा तपाईँहरू हामीले के भन्नु, चलाएको छैन, वास्तविकता यही हो। त्यही त भन्नु, चलाएको छैन सर। कसरी भनौँ तपाईँले?
चलाएको छैन भने गन्ध कसरी आयो त्यो चाहिँ भनिदिनुहोस् न हामीलाई, त्यो भनिदिनु, गन्ध कसरी आयो त्यो भन्नुहोस्।
सुन्नु न, त्यही त भन्दैछु म, त्यही त भन्दैछु। 4-5 दिनदेखि रेन्डरिङ मेसिन हामीले चलाएको छैन। डेलीको डेली हामीले त्यो ट्रकबाट जुन उसबाट हामीले निकालेको छौँ होइन।
तपाईँको टेक्निकल कुरा, प्राविधिक कुरा हामीलाई थाहा हुँदैन, बाहिर गन्ध आउनु भएन त्यो चाहिँ किन आयो त्यो भन्नुहोस्। अब
सुन्नु न, चलाउनु भएको छैन ल, तैपनि अब त्यो पुरानोबाट गनायो होला, पुरानो नचलाइसकेपछि थुपेर बस्यो गनायो होला, एउटा इमेजिन गरौँ।
हो, त्यसमा एउटा कुरा
तर अब के गर्नुहुन्छ? अब जस्तो चलाउनुहुन्छ चलाउनुहुन्न, अब गन्ध आउँछै आउँदैन, त्यो कुराबाट सल्युसन के?
हो, अब म त्यसमा जान्छु। अब त्यसमा एउटा हाम्रो पुरानो स्टक छ है, अस्ति जुन गन्ध आएको पनि त्यो स्टक के भन्छ पकाउँदाखेरि गन्ध भएको, त्यसलाई हामीले डम्प गर्नको लागि प्लान गर्दैछौँ। त्यो हामी डम्प गरिदिन्छौँ, एउटा लोकेसनमा चाहिँ डम्प गरिदिन्छौँ। अहिले हामीले रेन्डरिङ चलाएको छैनौँ, चलाउनौँ पनि। एउटा हाम्रो केमिकल इन्डियाबाट आउँदैछ, हप्ता 10 दिनमा आउँछ, हप्ता जुन जति दिनसम्म आउँछ तबसम्म हामीले चलाउँदैनौँ होइन। त्यो जुन दिन के केमिकल आउँछ त्यो बेलामा तपाईँको प्रतिनिधि राखेरै चलाएर गन्ध नआउने भयो भनेपछि हामी चलाउँछौँ। जुन दिन हाम्रो केमिकल आउँछ त्यो बेलामा हामीले तपाईँहरूलाई कभर गर्छौँ, चलाउँछौँ हामीले एकपटक। त्यसमा गन्ध आयो भने त्यो केमिकल अब जति कस्ट लाग्यो सकियो, हामी डेलीको निकालेर जुन अहिले प्रोसेस गर्छौँ सिधै हामी निकालिदिन्छौँ, रेन्डरिङ चलाउँदैनौँ। यदि गन्ध आएन भने हामी डेलीको रेन्डरिङ चलाउँछौँ।
ए सर सुन्नु न, यो त्यो रेन्डरिङ कुरा बाहिर रह्यो, रेन्डरिङ कुरा तपाईँको गन्ध आयो नआएन, रेन्डरिङ नगर्दा नगर्दै गन्ध आयो भने के भन्नु तपाईँले व्यवस्थापन गर्नुहुन्छ?
त्यो पुरानो स्टक छ क्या सर, त्यहाँ पुरानो स्टक जुन छ त्यो हामी डम्प गर्दैछौँ क्या, त्यो गनाउँदैन क्या सर।
पुरानो स्टकको सर यता जस्तो के हुन्छ भने जस्तो आजको आन्द्रा भुँडी र जुन भुत्लाको कुरा हो कि आन्द्रा भुँडी भुत्ला र रगत रगत होइन भाइ, मैले भने
आजको आन्द्रा भुँडी भुत्ला के के हामीले कतिपल्ट गन्ध खाने अब ल तपाईँलाई त्यो डिस्पोजल गर्न के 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 गर्न हामीले कतिपल्ट गन्ध खाने ल भनिदिनुहोस्।
हो, त्यही हो, मेन दृष्टिकोण नै त्यो हो कि।
ल ल हामी अब हामी एकपल्ट दुई फेर तिन फेर गन्ध खाने है त, हामी चौथोबाट हामी खान पाउँदैन।
हजुर
हजुरहरू आज त्यहाँ बसिया भएर यिनीहरूले धेरै बोले, बोल्न दिएन भने जस्तो लागेको छ। मैले डकुमेन्ट पेस गरेको छु हजुरहरूलाई। हामीले यो 5 पटक भइसक्यो मेयर साहब, तपाईँ त आज एक दिन भएर पो तपाईँलाई यो यिनीहरूले कति करा कति ल्याङल्याङ गरे जस्तो लागिरहेको होला।
ए बाबु बस्नुभयो त, त्यसो भए के हामी नसुनौँ त?
हामी त सुन्नै पर्दैन, उहीँ बस्न तयार भएको छ।
हो, अनि सुन्न दिनु नि त, तपाईँहरूको कुरा सुने, अब उहाँको नि सुनौ नि त, के गर्नुहुन्छ?
हजुरले बोलाएको हामीलाई यहाँ अहिले हामी त उहीँ मेयर साहबलाई हामी यहाँ आउनुहोस् भने हजुरहरू एउटा गाडीमा आइदिएको भए, एउटा गाडीमा आइदिएर हेर्नुहोस् त, यो यत्रो मान्छे अहिले हिँडेर आउनु पर्थ्यो?
होइन, यो सुन्नु न,
पर्दैन नि। उहीँ आउनुहोस्, फिल्डमै बसौँ, छलफल गरौँ भन्दाखेरि बोलाउनु भयो, हजुरले बोलाउनु भयो हामीलाई यहाँ।
होइन तपाईँ सुन्नु न,
हामी यहाँ आउने चाहनै थिएन आज।
अब यो कुरामा लामो कुरा भन्दा पनि यो समाधानको कुरा हो। तपाईँले भनिसक्नु भयो नि त, यो समाधान आउँछ, फ्याक्ट्री चल्यो, आएन चलेन, त्यही हो नि तपाईँहरूको कुरा। अब समाधान, यो समाधान निकाल्नले के गर्ने भनेर उहाँहरूको चाहिँ कुरै नसुन्ने त हामीले।
उहाँको समाधान त जहिले टालटालै छ, अनि अस्ति पनि त्यही कुरा सुनेको, आज पनि त्यही कुरा सुनेको।
अनि तपाईँ सुन्नु न, प्रदीपजी, तपाईँले भने जस्तै यो कुरा त तपाईँले पटक पटक सुन्नु भएको थियो, अनि आज पनि त्यहीँ जाँदा चाहिँ अर्कै कुरो आउँथ्यो त।
एकचोटि सुनिदिउँ।
हामी त्यहाँ आयौँ र त्यहाँ चाहिँ उहाँ यहाँ आउँदा चाहिँ अर्कै आयो भन्ने हो, त्यो त होइन होला, होइन?
त्यहाँ गएर वास्तविक समस्या थाहा पाइन्छ सर।
वास्तविक समस्या त गन्ध आउने कुरो उहाँले पनि स्वीकार्नुभयो, तपाईँहरूले भन्नुभयो, हामीले पनि स्वीकार्यौँ, सबैले स्वीकारेको छौँ।
त्यो खोला हालेर छ कि छैन भन्ने कुरो थाहा पाइन्छ कि सबै कुरो थाहा पाइन्छ।
वास्तविकता भनेको के? त्यहीँ गएर सुने चाहिँ थाहा हुने, नत्र भए वास्तविक कुरो त उहाँहरूले स्वीकारिसक्नुभयो।
ठिक छ, यस्तो भयो। अब मेयर साहब
यत्र दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ, यो चाहिँ तपाईँहरूले अवास्तविक कुरा ल्याउनु भयो भनिरहेको छौँ र हामीले उहाँहरूलाई यो समाधानको उपाय के हो तपाईँहरू भन्नुहोस् भनिरहेको छौँ त।
इटिपी प्लान्ट हामीले राखेको छ, त्यसमा पानी प्युरिफाई गर्नको लागि। इटिपी प्लान्ट चलाउँदाखेरि कतिपय केसमा हाम्रो आफ्नो पनि ढङ्ग पुगिरहेको छैन। हामीले इन्डियाबाट एकजना मान्छे पनि मगाएको बेला बिचमा पानी राम्रो पनि भएको थियो, बिचमा त्यो मान्छे विदेश गयो होइन। इटिपी प्लान्ट कहिलेकाहीँ हामीले पनि चलाउन सक्यो भने जान्दैनौँ। यो इस्युजहरू कहिलेकाहीँ हुन्छ, यस्तो प्लान्टको कुरामा कहिलेकाहीँ मेसिनहरू बिग्रिन्छ, कहिलेकाहीँ त्यो हुन्छ। त्यो पानी पनि हामीले मिश्रण पनि गर्दैनौँ, पानी शुद्ध गराउँछौँ। यसको चाहिँ हामीलाई टाइम लाइन दिनुहोस्, केही समय लाग्छ किन।
व्यक्तिको विषय छैन यहाँ, समस्या कहाँ छ भने गन्धको विषय छ, खोलामा चाहिँ पानी रगत पानी बग्यो, फोहोर बग्यो भन्ने विषय छ।
हजुर, वातावरणको कुरो छ।
यो दुईटा कुरा गर्ने कुरोमा लाग्नुभयो भने उहाँहरू हुजुर गर्न नै आउनुहुन्न, हामी खोज्न पनि आउँदैनौँ। अहिलेसम्म आयौँ र हामी अहिलेसम्म यत्र सम्झौता भएको छ मलाई थाहै थिएन, किनभने छलफल तपाईँहरूकै बिचमा भइरहेको थियो नि, समाधान त्यहीँबाट हुन्छ है भन्नुभयो, हामी कहाँ आइपुग्नु भएन उहाँहरू, हामीले के भएको छ भनेर खोज्न गएनौँ। तर अब समस्या आएछ त हामी पनि आउनु पऱ्यो, उहाँहरूले पनि लाग्नु पऱ्यो।
वडा अध्यक्षसँग त कुरा भएको नि, वडा अध्यक्षले भन्दै नआएपछि कहाँ हुन्छ?
अब हामी सबैले चाहिँ अब जुटिनु पर्ने बाध्यता भयो नि त। त्यस कारणले गर्दा यो दुईटा कुरा चाहिँ अब तपाईँहरूको कमिटमेन्टमा मैले के बुझेँ भने उहाँहरूको अरू माग छैन, तपाईँहरूको फ्याक्ट्री चलाउने कुरा, अरू काम गर्ने कुरा कुनै समस्याको कुरा छैन, मात्र गन्ध आउनु भएन खोलामा बाहिर, तपाईँहरूको कम्पाउन्ड बाहिर फोहोर जानु भएन, यो दुईटा कुरा उहाँहरूको माग छ। यो दुईटाको व्यवस्थापन गरेर यहाँ हामी सबै चिज व्यवस्थापन भएपछि तपाईँहरूलाई बोलाउँछौँ, जनप्रतिनिधि सहित उहाँहरूको प्रतिनिधि बोलाएर अब गन्ध आउँदैन, यतिको चलाउन मिल्छ भन्ने भएपछि हामी चलाउँछौँ भन्ने तपाईँहरूको कुरा आयो।
नगरपालिकाबाट अनुगमन गरेर हेर्न जाने कुरो नि भएन।
कता हेरेर सोधेँ पहिला उहाँहरू हुनुहुन्छ कि सोध्नु।
उजुरी कतिचोटि गर्ने, कतिचोटि आउने यसरी?
उहाँहरूले त हेर्दा यहाँ बोलाउनु भएको हामीलाई तपाईँहरूले हो होइन, किनभने हामी जनता सबै यो आपद नपरेको भए कोही पनि आउँथेन नि, फ्याक्ट्री नै नभएको भए त यहाँ कोही पनि आउने नि थिएन। त्यस कारणले गर्दाखेरि खोलाको पानी सुरक्षित हुनु पर्यो, पहिला जस्तो छ त्यस्तै हुनु पर्यो, त्यो मिसिनु भएन। दुर्गन्धित यो दुर्गन्धितले कतिको असर गर्छ भन्ने कुरो रिपोर्ट पनि निकाल्न मिल्छ होइन। यो यस्तो चिज हो, यो मान्छेको अङ्गमा संवेदनशीलमा यसरी चाहिँ हस्तक्षेप गर्न पाइँदैन उद्योगले।
तपाईँले भने जस्तै त्यो वातावरण बनाउने काममा त म मात्रै जिम्मेवारी होला, तपाईँहरू पनि होला नि त जिम्मेवारी, छैन?
हो, हजुरले पहल गर्नु पर्यो। बास छ छ छ
जिम्मेवारी सबैको छ छैन त्यसमा? त्यो फ्याक्ट्री आउनुमा, यो दुर्गन्ध हुनुमा एउटा व्यक्ति होइन, हामी सबै हौँ, जिम्मेवार छौँ भने यसलाई समाधान गर्ने पनि हामी सबैले हो।
सबैजना
यहाँ जस मैले लिएर नि हुँदैन, तपाईँ एक्लै लिन खोजेर नि केही हुनेवाला छैन।
हो, हुँदैन हुँदैन
हामी सामूहिक जस लिन खोज्यौँ, सामूहिक समस्या हो नि त यो। यो एउटा हो र त्यो गन्ध मलाई मात्रै आउने, तपाईँलाई नआउने होइन, तपाईँलाई मात्रै आउने, उहाँलाई नआउने होइन।
हो।
त्यहाँ बस्यो भने उहाँलाई नै आउँदैन, आउँदैन।
हजुरहरू अलिक टाढा बस्नु हो।
त्यस कारणले गर्दा यो सामूहिकता हो, यो एउटा कानुनी राज्यको एउटा चाहिँ हामीले गर्नुपर्ने एउटा मौलिक हक अधिकारको विषय पनि हो। त्यस कारणले हामी छलफल गरिरहेको छौँ। तपाईँहरूले अहिले पनि अब एउटा समितिमा बसेर छलफल गर्ने कुरा भएको थियो, मलाई खबर आयो, ल जानुपर्छ, हामी सबै बसौँ, एउटा चाहिँ सबै पब्लिकको चाहिँ चासोको विषय अलिक जटिलै भइसक्यो, पटक पटक सम्झौता चाहिँ यहाँ चाहिँ कार्यान्वयन भएन भनिसकेपछि हामी आज तपाईँहरूसँग बसिरहेको छौँ। अब यो भएन भने यसको जिम्मा त्यसको जिम्मा होइन, भएन भने तपाईँ हामी सबै जिम्मेवार हो नि, के गर्ने त्यो छलफल गरौँ न, तपाईँ हामी बसेर छलफल गरौँला नि,
हो, यो भएन भने चाहिँ के हुन्छ? हो, हामी सबैजना जिम्मेवारी भएर हामी जान्छौँ।
भएन भने भोलि राज्य जिम्मेवार हुन्छ, जानेको कानुनी प्रक्रियाहरू हुन्छ होइन।
त्यो त टाइम छ त। अहिले त उहाँहरूलाई चाहिँ अहिले हामीबाट आएर उहाँहरूले केही गर्छु
सिधै सिधै
एउटा व्यक्तिले जिम्मा लिने भन्ने कुरा।
भनिसकेपछि त्यो त समय दिने कुराहरू त हामीसँग आएपछि त तपाईँहरूले समय दिनुभयो पटक पटक एउटा बाटो हो, तर हामीले त समय दिएका छैनौँ। हामीले अहिले के भनिरहेको छौँ, उहाँहरूसँग के भनिरहेको छौँ भने यो बन्द, यो चाहिँ गन्ध चाहिँ नआउने नबनाइकन तपाईँहरूले खोलामा पानी नरोकिकन अरू काम नगर्नुहोस् भने हो। अब होइन, अब भरेबाटै आउँदैन भनेर उहाँहरूले कमिटमेन्ट गर्नुहुन्छ, त्यो आएन भने त ठिक छ, भोलि भएन भने पर्सि के गर्ने अनि जाउँ। अब यहाँ एउटा व्यक्तिलाई ठोकेर मैले तपाईँ नै गर्नुहोस् भनेर तपाईँले तै गर्नुहोस् भनेर हुने हो र? म भने पनि तपाईँहरू भने नि म हो, जनप्रतिनिधि भने के हो, जनता भने के हो, एउटै होइन, हाम्रो टिम होइन। अनि यो विषयमा चाहिँ यो र त्यो यहाँ र त्यहाँ होइन, हामीले यो समस्या हामी सबैको हो। पब्लिकको प्रेसर, पब्लिकको अब त्यहाँको समस्या तपाईँहरूले नजिकबाट देख्नुभयो, हामीले जानकारी गराउनु भयो। उहाँहरूले यो समुदायको यत्रो दाजुभाइ दिदीबहिनीहरूको चाहिँ भावनालाई कदर गर्नुभयो, उहाँहरूको फ्याक्ट्री चल्छ, भावना कदर गर्नु भएन, उहाँको रोकिने प्रश्न।
हो।
यही ड्युटी बस्ने नगर प्रहरीलाई सोद्धा पनि थाहा हुन्छ अझ कति धेरै गन्ध आउँछ भन्ने कुरा।
उसले भन्ने
त्योभन्दा जिम्मेवार तपाईँहरू होइन भने पब्लिक
गन्धको कुरा चाहिँ म पनि भन्छु, किनभने
होइन,
के नगरपालिका
त्यहाँ यति छोयो भने मात्रै पनि, किनभने तपाईँको
विश्वास नहुने हो भने क्या।
त्यो सबै हाम्रो जिम्मेवारी।
कम्पनी नै भन्दा माथि सिरानमा चाहिँ म सुत्छु क्या, तपाईँको कम्पनी नै भन्दा माथिल्लोपट्टिको घर चाहिँ मेरो हो क्या, यतापट्टि 9 नम्बरको जुन साइडकै घर चाहिँ मेरो हो क्या। त्यहाँ अलिकति कोट्टायो भने पनि गन्ध मका पनि आउँछ। राति 12 बजे पनि आएको छ गन्ध। म त किन चुप लगाइरहेको छु, सबैको समस्या सुनिरहेको छु नि त मैले। त्यो गन्ध राति सुन्नु न, राति के जल्यो भनेर मैले पुरै घर घुमेको छु क्या, म पुरै घर घुम्छु म दिनको एकपल्ट। भनेपछि आउँछ क्या।
उहाँहरूले छापै लगाएको चिज छ, एक दिन हजुरले पढेर आजै कार्यान्वयन गरिदिनुहोस्। ल, उहाँहरूले गरे हो नि त, हो कि ल गर्नुहोस्, त्यहाँ छाप लगाएको छ।
अनि अहिले अब एक हप्ता भन्ने, अर्कोले फेरि आयो, अनि हप्तै पछि आइरहने हुन्छ।
यो त सामान आएको छैन, हाम्रो त अझै आउनु टाइम लाग्छ भनेर चलाइराख्ने, त्यसरी त हुँदैन। त्यो डम्पिङ हुँदै जान्छ, गन्ध आउँदै जान्छ।
हेपा प्रविधि हो, तलदेखि मान्छे सबै यही हो, यो उद्योग मान्छेलाई जनतालाई भ्रममा पार्ने अनि आफ्नो काम कर्तव्य गर्ने, जनताको कुरा नसुन्ने, यो कार्यान्वयन हुने भने यो जनताको आवाज किन सुन्नु पर्छ?
यस्तो जवाफ गरिदिनुहुन्छ उहाँहरूले। हुन्छ नि त, हामी गर्दैछौँ भनिदिए भए कति राम्रो हुन्थ्यो। म पनि त मान्छे हो नि, होइन र?
त्यो
हेर्नुहोस्, यस्ता बुढा मान्छे, यस्ता बुढी आमालाई यस्तो दुःख दिनुभएको छ, तपाईँहरूलाई पाप लाग्छ, बुझ्नुभयो नि?
हामी गर्दै गर्छौँ, तपाईँहरू जे गर्न सक्नुहुन्छ गर्नुहोस् भन्ने तरिका हो क्या त्यो।
जति सक्दो चाँडै समस्या सल्युसन गर्नुहोस् अनि फ्याक्ट्री चलाउनु।
तपाईँलाई एक दुई दिन नआओस्, होइन, एक दुई दिनको लागि खोलामा अझै पनि त्यस्तो कार्य छँदैछ, त्यसको लागि एक दुई दिनमा तपाईँहरूले समस्या समाधान गर्नुहोस्। के फरक
त्यस्तो तपाईँ नआउनुहोस्, तपाईँ नआउनुहोस् अब। यहाँ कुरा नआउनु। कार्यान्वयन समस्या कार्यान्वयन नभइकन कहाँ त्यही त दुई गरेर हुन्छ र?
त्यही त नचलाउने भने।
समन्वय त्यो कार्यान्वयन एक दिन दुई वर्ष
त्यो त छाप लगाएको।
मेरो त्यो 3 महिना 2 महिना जतिमा, मेरो 15 दिन जतिमा त्यो भन्सारमा मेसिन अड्किएको छ, त्यसपछि मेरो मेसिन आउँछ, सबै कुरा समाधान हुन्छ भनेर तपाईँले नभए मेरो मेसिनमा ताला लगाइदिनु भनेर त्यहाँ लेखाएको छ। भनेपछि उहाँले त्यो भन्नु भएको छ। फेरि भोलिको दिन आज चलाउँदैन, भोलि गएर ताला लगाउने हामी।
त्यो भनेपछि त महिनौ चल्यो, वर्ष चल्यो नि त तपाईँको।
महिना होइन,
अहिले मात्र आयो नि त गन्ध त अहिले पो आयो त, वर्षौँभरि त आएको होइन नि त।
3 महिना चल्यो, 3 महिनापछि फेरि गन्ध आउँछ। हो कि
होइन? त्यो केमिकल सकिएपछि केमिकल नआएको कारण
होइन, तपाईँको त केमिकल त आउँदैछ, सकिन्छ, अब 15-20 दिनमा सकिन्छ भने चाहिँ अग्रिम मगाउनु पऱ्यो नि।
दुई दिन ढिला गरेर के फरक पर्छ?
मैले भने नि त्यो सबै चिज गरेर मात्रै चलाउँछौँ हामी।
सबै गरेर चलाउनु, त्यो कार्यान्वयन त्यो टेक्निकल माइनर लेखेको ठिक छ, त्यही अनुसार कार्यान्वयन गरेर चलाउँ।
समग्र रूपमा 7, 8, 9 नम्बर जोडिएको छ यो चिजमा। समग्रमा यो कार्यान्वयन भएन भने प्रत्येक घरको मान्छेलाई स्वास्थ्य, तपाईँहरूले स्वास्थ्य हेर्नुपर्छ, चेक गर्नुपर्छ।
स्वास्थ्य परीक्षण त उहाँले यो भने 3 महिना अगाडि
अनि स्वास्थ्य गर्नु भएको छ? गर्नु भएको छ?
लेखाएको छ निर्णय।
सर, लेखाएको कुरालाई कार्यान्वयन गरेर जाउँ।
अनि लेखेको
तपाईँले त्यो चिज बनाउनु
हुँदैन। तपाईँ जबरजस्ती चलाउनु भने स्थानीय पनि जबरजस्ती आज चलाउने फ्याक्ट्री अगाडि चलाउनु, तपाईँले मार्ने हो कि गाडी ल्याएर पेल्ने हो कि डोजर लाएर किन्ने हो कि गर्नुहोस्।
गर्नुहोस्।
यो लेखेको कुरा हुबहु कार्यान्वयन हुनुपर्छ है।
नाक थुन्दै आउँदा सिधै।
आजको हिजो 16 गते उहाँ जाँदाखेरि पनि गन्ध आएको छ, होइन? गन्ध आएको छ नि, त्यो दिन पनि आएको थियो है।
अनि रेकर्ड हुँदैन।
मैला एवं दुर्गन्धलाई तत्कालै नियन्त्रण गर्ने गराउने, दुर्गन्ध नियन्त्रण नहुँदासम्म उद्योग सञ्चालन नगर्ने, उद्योगको तर्फबाट निष्कासित फोहोर पानीलाई सिधै खोला एवं खोल्सा र व्यक्तिको खेतीयोग्य जमिनमा जाने तथा बग्न नदिने व्यवस्था मिलाउनका साथै अनिवार्य रूपमा फोहोर पानीलाई फिल्टर गराएर मात्र खोला एवं खोल्सी र खेतीयोग्य जमिनमा जाने व्यवस्था केबी एग्रोको तर्फबाट तत्कालै मिलाउने निर्णय गरियो।
आज चाहिँ यो केबी एग्रो बधशालाको कार्यक्रम यो ज्याजती भइसके पछाडि सबैजना उपस्थित भएर यो कार्यक्रम चाहिँ आज सबै यो सम्पूर्ण चाहिँ कम्पनीले राम्रोसँग सञ्चालन गर्ने नभइकन नहुन्जेलसम्म चाहिँ कम्पनी बन्द रहने भनेर मिटिङ सकेर सबैजना निस्किन लाग्दै हुनुहुन्छ।